यहाँनिर सधैँ खचाखचै हुन्थ्यो गाडीहरू, तर अहिले पनि त्योभन्दा फरक चाहिँ छैन। ठुला सवारी साधनहरू मात्रै छैन। मासतिरको ट्याक्सी स्ट्यान्डमा टेम्पू लाइन लगाइसकिएको छ भने अब यतातिर हेरौँ, यो पूर्व जाने र विराटनगर जाने गाडीको बस स्ट्यान्ड चाहिँ खाली छ र यात्रुहरू यहाँबाट यसरी बाहिरिने गर्छन्। सिटी सफारी यतातिर राखिएको छ। श्रम संस्कृति पार्कको दृश्य, गोर्खा चौतारी, साँच्चै सुन्दर गरी यो फोटोहरू यसरी गरेर यहाँनिर प्रचार प्रसारको लागि राखिएको छ। अत्यन्त सुविधा सम्पन्न होटलहरू पनि सञ्चालनमा आएका छन् यहाँ। New bus park fast food तथा खाजा घरलाई हेर्नुहोस् है, 2000।
2000 त्यो पनि के भन्छ, इन्क्लुडिङ के भन्छ एउटा लन्च र एउटा ब्रेकफास्ट।
खाना, त्यो वाउ है।
अहिलेको चाहिँ अब त्यो हामीले त्यो गरेको छौँ होइन। अब त्यो यसरी हामीले पब्लिकली जान सकेको छैनौँ, किन भन्दाखेरि
यो कुरा बाहिर आएको थिएन नि त, होइन,
थिएन, छैन पनि। किन भन्दाखेरि स्टिल हामी चाहिँ यहाँ सकेको छैनौँ क्या मेन्टेन गरेर क्या।
बजारभन्दा अलिकति मुख्य बजारभन्दा केही बाहिरतिर यो बस पार्क हुँदाखेरि चाहिँ यो क्षेत्रको पनि विकास हुनेछ। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। यो हो माछा बाउडी। माछा बाउडीबाट आज म तपाईँलाई नयाँ सञ्चालनमा आएको स्मार्ट बस पार्कतर्फ लिएर जाँदैछु र त्यहाँको पछिल्लो अवस्था के छ, कसरी के भइरहेछ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला। दर्शक महानुभाव, माछा बाउडीबाट अब तपाईँहरूलाई यो पुरानो बस स्ट्यान्ड यानि कि धरानको मुटु भानुचोकतर्फ लिएर जाँदैछु। भानुचोकतिरको अवस्था के छ त भनेर पनि थोरै देखाउँदै तपाईँलाई बस पार्क लान्छु। अहिलेको नयाँ बस पार्क सञ्चालन कसरी भइरहेको छ, त्यहाँको कतिको गाडीमा भरिभराउ भए अनि यात्रुहरू कसरी चाहिँ हिँडिरहेका छन् भन्ने बारेमा जानकारी दिनेछु। र अहिले ठ्याक्कै तपाईँलाई म भानुचोक ल्याइ पुऱ्याएँ। यो भानुचोकको यो मुख्य यो चाहिँ भानुभक्तको शालिग छ र यहाँनिर सधैँ खचाखचै हुन्थ्यो गाडीहरू, तर अहिले पनि त्योभन्दा फरक चाहिँ छैन। ठुला सवारी साधनहरू मात्रै छैन। मासतिरको ट्याक्सी स्ट्यान्डमा टेम्पू लाइन लगाइसकिएको छ भने अब यतातिर हेरौँ, यो पूर्व जाने र विराटनगर जाने गाडीको बस स्ट्यान्ड चाहिँ खाली छ र धनकुटा जाने, पहाडतिर जाने गाडीको, पहाड जाने गाडीको स्ट्यान्ड पनि खाली छ, तर टेम्पू सिटी सफारीहरूको चाहिँ निकै गजबको चाप रहेको छ। अब तपाईँहरूलाई म यहाँबाट ओह्रालो लिएर जानेछु र आज बस स्ट्यान्ड, नयाँ बस पार्कको ड्रोन सर्ट भिडियो पनि तपाईँलाई देखाउनेछु, कतिको सम्भव हुन्छ पानी परेन भने। र भानुचोकमा बस स्ट्यान्ड हटाइए पनि भिडभाड उस्तै छ, तपाईँले देखिरहनु भएको छ। यहाँ बिचमा केही पार्किङ ब्यारिकेडको कुराहरू आएको थियो। स्थानीय यहाँको होटल व्यवसायीहरूले चाहिँ यसलाई हुँदैन भन्ने खालका कुराहरू पनि थियो अरे, त्यो नराख्नु भनेर। तर अब धरान उपमहानगरपालिकाले एउटा जुन बनेको संरचनाको सही सदुपयोग गर्नका लागि पनि चाहिँ बस पार्क पूर्ण रूपमा सञ्चालनमा ल्याउनुपर्छ। र भानुचोकको जुन एउटा योजना छ नि, त्यो कार्यवाहक मेयरज्यूले मलाई भन्नुभएको थियो, अत्यन्त 15 लाख रुपियाँ भानुचोकको लागि सौन्दर्यीकरणको लागि मात्रै 15 लाख रुपियाँ बजेट विनियोजन भएको छ अरे, अथवा त्यो तयारी भइरहेको छ भनेपछि त्यहाँनिर केही न केही एउटा साङ्गीतिक कार्यक्रम भइरहने ठाउँ बनाउने भनेर भनिएको छ, त्यो चाँडै बनोस् होइन। र यसो भन्दै म तपाईँलाई मुख्य बजारबाट ओह्रालो लिएर जाँदैछु, जहाँ चाहिँ तपाईँलाई मैले जुन दृश्य देखाइरहेको छु, गाडीको चाप त उस्तै छ, तर नयाँ बस पार्कको अवस्था के छ भनेर लिएर जाँदैछु। त्यतातिरको अवस्था एउटा कस्तो हो भने नयाँ बस पार्क व्यवस्थित छ कि या लथालिङ्ग छ, त्यो तपाईँलाई देखाउने छु। र धेरैको मानसिकता चाहिँ के हो भन्दा भानुचोकबाट बस पार्क सार्यो भने भानुचोकको बजार क्षेत्रको चाम घट्छ भन्ने कुरा त्यो एउटा आफ्नो ठाउँमा होला, तर ट्राफिक जामको कुरा होइन, अब साँगुरो बजारको साँगुरोपनको कुराहरूले धेरै समस्या थियो। र अहिले हामी धनकुटे रोड पुरानो ट्राफिक कार्यालय हामी आइपुग्यौँ र यहाँबाट तपाईँलाई आज बस स्ट्यान्डसम्म, नयाँ बस स्ट्यान्डसम्मै लान्छु, त्यहाँको अवस्थाहरूको बारेमा जानकारी दिनेछु। त्यसको लागि तपाईँ मसँगै रहनुपर्ने हुन्छ।
र अहिले तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। यस्तो छ गाडीको चाप यहाँ भोटेपुलमा छ अहिले। यो दृश्य निकै गतिलो सडक चाहिने अनुभूत हुन्छ यो भिडभाड देख्दाखेरि चाहिँ है। र तपाईँ हामीसँगै रहनु होला है त। अब यहाँहरूलाई भोटेपुलबाट नयाँ बस स्ट्यान्डतर्फ लिएर गइरहेको त विदितै छ यहाँहरूलाई। यो मुख्य बजार क्षेत्रभन्दा तल हो यो। अहिले यतातिर निकै भिडभाड हुँदो रहेछ। र यो बस पार्क असार 13 गते नै विधिवत रूपमा उद्घाटन गरियो, नरिवल फोरियो अनि रिबन काटियो, तर कार्यान्वयनमा आएको थिएन। यसपटक चाहिँ बल्ल कार्यान्वयनमा आएको छ र कडाइ पनि गरिएको छ। यो जिल्ला ट्राफिक प्रहरी कार्यालय सँगै म अगाडि बढिरहेको छु। निकै गाडीको चाहिँ बाक्लै ऊ छ, जाम छ यहाँ। यहाँ देखिरहनु भएको छ यो काठमाडौँ जाने गाडीहरू सायद यतिखेर अब बस स्ट्यान्ड प्रवेश गर्ने तयारीमा होलान् होइन। हामी पनि अगाडि बढिरहेका छौँ। निकै गाडीहरूको चाप छ, मोटरसाइकल होइन। यो कोशी राजमार्ग र माथिबाट आउने गाडीहरूलाई चाहिँ यताबाट आउनु निषेध छ, किनभने यो अहिले आइरहेकाहरू चाहिँ नाइट बसहरू होलान् होइन, किनभने अहिले वान वे व्यवस्था गरिएको छ। बरगाछी हामी आइपुगेका छौँ, धरान 8 को यो बरगाछी। ल अब बस पार्कतर्फ जान तयारी अवस्थामा छ। हामी रानी पेट्रोल पम्प आइपुग्यौँ यतिखेर। निकै गाडीहरूको चाप देखिरहनु भएको छ यहाँले। आज अचम्म गरी भिड छ। हुन त आज साउन महिनाको पहिलो सोमबार पनि हो। यसो भनिरहँदा बोलबम पिण्डेश्वरमा आउने भक्तजनहरूको भिड होइन यो, र पक्कै पनि यताकैहरूको भिड हो यो अहिले। देखिरहनु भएको छ कोशी राजमार्गको यो भिड। अहिले यहाँ फेरि एउटा ट्र्याक्टर अगाडि बढ्यो। यो हामी यो सिद्धाकाली चोकदेखि तल्लोपट्टिबाट भित्र प्रवेश गर्ने ठाउँ हो हुनु चाहिँ, तर अहिले यहाँनिर गाडीहरूलाई जान निषेध गरिएको होला सायद, मलाई लाग्छ वान वे होला यहाँ भनेको, तर गाडी छिरिरहेका छन्। के रहेछ त, म पनि अहिले त्यतैतिर जाँदैछु, जुन यो भ्रिकुटी चोकबाट भित्र प्रवेश गर्दैछु म पनि। यहाँ ट्राफिक उभिएको छ, केही गाडीहरू हामीले गएको देखेका छौँ, त्यसैले हामी यतातिर लाग्यौँ। ल अब हामी बस पार्कतर्फ प्रवेश गर्दैछौँ। स्मार्ट बस पार्कको पछिल्लो अवस्था के छ अनि यहाँ कसरी सवारीहरू व्यवस्थित तरिकाले गुडिरहेका छन् भन्ने कुरा र के छ त त्यहाँको अवस्था, यो पनि जानकारी दिने नै छु अब निकै पछिको। आज यहाँ सगरमाथा यातायात यो काँकडभिट्टा धरान भन्ने गाडी यहाँ ओह्रालो लागिरहेको छ, हामी पनि फलो गर्दैछौँ यो सँगै। यो चाहिँ वान वेको कुरा थियो पहिला, तर अहिले चाहिँ त्यस्तो रहेनछ यहाँ। यहाँ अगाडि टेम्पो स्ट्यान्ड अनि यहाँ फलफुल तरकारी अथवा खाजाको लागि पनि अब यहाँ सुरुवात भएछ र यात्रुहरू यहाँबाट यसरी बाहिरिने गर्छन्। सिटी सफारी यतातिर राखिएको छ, सिटी सफारीले भरिभरो भएको छ।
म तपाईँहरूलाई यता लिएर गएँ बस पार्क। यो अगाडिको पहाड जाने बस स्ट्यान्ड हो, यो अगाडिको सिधा अगाडि। अनि हामी यतातिर जान्छौँ। दर्शक महानुभाव, यतिखेर यहाँभित्र यो काउन्टरहरू सञ्चालनमा आएका आएनन् भन्ने कुरा देखाउनका लागि आज कोशी बस व्यवसायी सङ्घको यहाँनिर यसरी चाहिँ काउन्टरहरूमा चाहिँ मजाले यसरी राखिएको छ ब्यानरहरू। अब चाहिँ यो काउन्टर हेर्दै तपाईँहरूले मजाले कुन ठाउँमा के हो भन्ने थाहा पाउनुहुनेछ र तपाईँलाई यो काउन्टर देखाउँदैछु। र यात्री प्रतीक्षालयको कुरा पनि निकै भरिभराउ नै रहेछ अहिले चाहिँ। अनि जस्तै यतातिर यहाँ यतातिर देखिएको छ, यहाँ घुम्न आउनेहरूले चाहिँ तपाईँको यो ठाउँको बारेमा यसरी जानकारी छ। बुढासुबा मन्दिर, दन्तकाली, पिण्डेश्वर भनेर अत्यन्त मजाको फ्ल्याग्सहरू राखिएको रहेछ यहाँ है। यो चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष, अम्हा सिमसार, ताल तलैया र यो सँगै फन पार्क भनेर यसरी बस स्ट्यान्डमा राखिएको छ। यहाँ राखिएको छ श्रम संस्कृति पार्कको दृश्य, गोर्खा चौतारी। साँच्चै सुन्दर गरी यो फोटोहरू यसरी गरेर यहाँनिर प्रचार प्रसारको लागि राखिएको छ। यतातिर काउन्टरहरू अहिले भरिभराउ हुन थालेको छ, यहाँले देखिरहनु भएको छ है। यतातिर यात्री प्रतीक्षालय त्यस्तै छ। यो 60 किलोमिटरमा हिले, अनि तपाईँको चाहिँ 98 किलोमिटरमा पिन्जुरे, अनि 88 किलोमिटरमा तपाईँको चोतलुङ पार्कको दृश्यहरू यहाँ अत्यन्त गजबले राखिएको छ। यहाँ यात्रुहरू यसरी बसिरहनु भएको छ। यहाँ काउन्टर, यात्री प्रतीक्षालय काउन्टर निकै गजबको छ यो ठाउँ अहिले है। यो चाहिँ डाँडा बजार धरानबाट चाहिँ 30 किलोमिटरमा पर्छ भने, अनि अर्को यो आत्मा बस्ने घर भेडेटारको यो 22 किलोमिटर भनेर लेखिएको छ। त्यसै गरी तपाईँको यतातिर नाम्जे, अनि यो राजारानी 38 किलोमिटर, यो चाहिँ अहिले प्याराग्लाइडिङ 15 किलोमिटर, अनि तमरको ऱ्याफ्टिङ चाहिँ धरानबाट 37 किलोमिटर रहेछ। अनि त्यहाँदेखि अर्को चाहिँ स्काई साइकल सेत्सा एडभेन्चर पार्क भनेर लेखिएको छ, यहाँ चाहिँ 8.5 किलोमिटर। यो बस स्ट्यान्डबाट साकेला सांस्कृतिक पार्क धरान 17 5.4 किलोमिटर, हिमालयन महायान दोएछेन छोलिङ गुम्बा 3.5 किलोमिटर, अनि यो साँगुरी गढी धनकुटा यो चाहिँ भेटा नजिक 21 किलोमिटरको दूरीमा रहेको छ। यस्तै गरी नमस्ते झरना धरानबाट 24 किलोमिटर, अनि भेडेटारको स्काई वाक 18 किलोमिटर, त्योसँगै पाथिभरा मन्दिर क्षेत्र 20 किलोमिटर, विष्णु पादुका मन्दिर 12 किलोमिटर, अनि यो बरा क्षेत्र मन्दिर 24 किलोमिटर, त्यसै गरी यो अहिले देखिरहेको छ रामधुनी 31 किलोमिटर। लज र खानाको सुविधा छ भनेर भनेको छ। यतातिर यो सटरहरू चाहिँ सञ्चालनमा आएको रहेनछन् अहिले। तपाईँलाई आज तल माथिल्लो तलामा प्रवेश गराएँ। तलको निकै व्यवस्थित हुँदै गइरहेको रहेछ। र यस्तो छ है नयाँ बस स्ट्यान्ड, अत्यन्त सुविधा सम्पन्न होटलहरू पनि सञ्चालनमा आएका छन् यहाँ। यो चाहिँ एसीवाला रुम तपाईँलाई देखाएँ, अत्यन्त सुविधा सम्पन्न, एट्याच बाथरुम टोयलेट सहितको यहाँ। भाइको नाम भन्ने?
मेरो नाम चाहिँ विजय राई।
हजुर।
म चाहिँ यहाँको स्टाफ।
कस्तो छ, मान्छेहरू आउनु थालिसके बस्नु?
हजुर, हाम्रो फर्स्ट डेदेखि नै सबै मान्छेहरू आउनु थालेको छ होइन। फर्स्ट डेमा हाम्रो दुईवटा रुम लागेको थियो।
हजुर।
अनि हिजो पनि दुईवटा रुम लाग्यो, आज नै हुनुहुन्छ यतातिर, अहिले चाहिँ बाहिर जानुभएको छ।
ए भनेपछि रुम लाग्न थाल्यो है?
हजुर।
हस्, thank you. New bus park fast food तथा खाजा घर, ल हेर्नुहोस् है। यो अहिले होटल चाहिँ पहिलो होटल है यो नयाँ बस पार्कमा। हजुर, यहाँको शुभ नाम?
मेरो सुदीप राई।
तपाईँको ठेगाना चाहिँ?
मेरो धरान 15।
15। यो होटल र लज पनि हो?
हजुर। हजुर, लज पनि हो, होटल पनि छ।
कस्तो छ अहिले तपाईँले सबभन्दा पहिला सञ्चालन गर्नुभएको यो होटल, के के छ फेसिलिटी, सेवा सुविधा के के छ तपाईँ?
अब यहाँ भनेको तपाईँहरूलाई बस्नु होइन, खानु एकै ठाउँमा उयो भयो, सुविधा भयो। अनि हाम्रो चाहिँ लजको जुन चाहिँ एउटा स्ट्यान्डर्ड, जुन एउटा क्वालिटी हामीले दिनु चाहेको छौँ होइन, त्यो चाहिँ अब हामीले दिइरहेको छौँ। अहिले चाहिँ थोरै थोरै यसमा गेस्टहरू आउनुहुँदैछ, तर अब जो जसले देखिसक्नु भएको छ, अस्ति नै सञ्चालन हुनुभन्दा अगाडि हामीले प्रिपेयर गर्दाखेरि उहाँहरूले सबैले देखिसक्नु भएको छ।
हजुर,
अनि जे भए पनि अब हेर्दाखेरि या त्यो ठाउँमा हामी बस्दाखेरि हामीलाई सुविधा छ। एट्याच टोइलेट बाथरुम भएको सबै ठाउँमा एसीवाला छ होइन, नन एसी छ।
एसीवाला छ।
अनि त्यही हिसाबमा अब राति खानाहरूको सुविधा अब यहाँ भइगयो होइन, यहाँ रेस्टुरेन्टबाट सबै सप्लाई गरिन्छ होइन, एउटै उयसबाट।
ए उतै यहाँबाटै उता रुममा
यहीँबाट यहीँ अब बेलुका खानाहरू होइन, गेस्टहरू आउनुभएकोमा खानाहरू यतै खानुहुन्छ।
जस्तै कस्तो छ यसको प्राइस चाहिँ रुमहरूको? पहिला रुमबाट भनौँ न, कतिदेखि कतिसम्म छ?
रुमको प्राइस अहिले हामीले मिनिमम यसमा किन भन्दा ओपनिङ पनि भइरहेछ, एज कस्तो भन्दा अब साउन्ड लाग्यो होइन, यसो केही ओकेजनल्ली हामीले डिस्काउन्ट पनि गरेको छौँ।
हजुर,
अब नन एसी एसी हुँदाखेरि चाहिँ हामीले अलिकति प्राइसमा चाहिँ फरक फरक छ, तर एफोर्डेबलै छ जस्तो लाग्छ मलाई होइन, एउटा क्वालिटीको हिसाबले।
ए कति कति छ?
हाम्रो नन एसीको चाहिँ हाम्रो 1000 रुपियाँ छ अहिले, अनि एसीको चाहिँ तपाईँको 1500 छ।
हजुर,
तपाईँले एसीमा बस्नुहुन्छ होइन, या के भन्छ नन एसीमा बसेर तपाईँले एउटा लन्च एउटा ब्रेकफास्ट लिनुहुन्छ भने चाहिँ नन एसीको उयसमा चाहिँ तपाईँलाई 1500, एसीमा बसेर तपाईँ एउटा लन्च एउटा डिनर गर्नुहुन्छ, ए लन्च र ब्रेकफास्ट गर्नुहुन्छ भने चाहिँ तपाईँलाई 2000 पर्छ।
ओहो, आहा, यो त अफर पनि रहेछ, अफर सहित होटल पनि सञ्चालन।
हजुर, अफर पनि छ। हजुर हजुर,
भनेपछि अहिलेको महँगो भनेको 1500, 2000
2000 त्यो पनि के भन्छ इन्क्लुडिङ के भन्छ एउटा लन्च र एउटा ब्रेकफास्ट।
खाना त्यो एउटा। वाउ, है
अहिलेको चाहिँ अब त्यो हामीले उयो गरेको छौँ होइन। अब त्यो यसरी हामीले पब्लिकली जान सकेको छैनौँ, किन भन्दाखेरि स्टिल थिएन, छैन पनि, किन भन्दाखेरि स्टिल हामी चाहिँ यहाँ सकेको छैनौँ क्या मेन्टेन गरेर क्या।
यो कुरा बाहिर आएको थिएन नि त होइन?
अब यहाँ हामीले एसी राखेको छौँ होइन, यहाँ चाहिँ अब अलिकति मेन्टेनेन्स बाँकी छ, त्यसपछि एसी चालु भएपछि चाहिँ यहाँ चाहिँ तपाईँलाई अब एसीमा बसेर चाहिँ होइन अब तातो तातो खाना खाने एउटा माहौल होइन चाहिँ हुन्छ भनौँ न।
हजुर, अब यो खाना चाहिँ कसरी छ? खानाको चाहिँ
खानाको तपाईँलाई अझै अहिले चाहिँ मिनिमम उयसमा नै छ भनौँ न। हाम्रो अहिले सादा खाना 150 होइन, चिकन खाना 200 अनि मटन खाना 250, यसरी हामीले रेटिङ गरेको छौँ। अनि छिट्टै अब अलिकति ब्रेकफास्टहरू हुन्छ होइन, बिहानको ब्रेकफास्ट अनि बिचमा अब खाजासाजा खानेहरूको लागि पनि हामीले ट्राई गर्दैछौँ। र अहिले चाहिँ हाम्रो अलिकति स्टाफको सर्ट भएर अब फेरि कोही इच्छुक हुनुहुन्छ भने होइन, यही भिडियो मार्फत आएर होइन यहाँ आएर हामीसँग रोजगारीको लागि होइन एकपल्ट
ए रोजगारी आवेदन दिनु होला।
इन्टरभ्यूको लागि आउँदा पनि भयो, अझै एक्सपिरियन्स छ भने होइन प्रायोरिटाइज गरिन्छ, त्यही हो।
हजुर, ओहो, भनेपछि रोजगारको पनि अवसर छ है।
अवसर छ तपाईँलाई यहाँ होटलमा पनि, तपाईँलाई लजमा पनि होइन।
हस्, thank you.
हजुर
तपाईँहरूलाई नगरले अथवा यो बस पार्क अहिलेको जुन ठेकेदारले लिनुभएको छ होइन, यसमा व्यवस्थापन अझ के गरिदियो भने तपाईँहरूलाई राम्रो हुन्थ्यो भन्ने छ तपाईँहरूलाई?
हजुर हजुर। व्यवस्थापनको हिसाबले अहिले हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले यहाँ भनौँ न अब गार्बेजहरूको व्यवस्थापन हुनु पर्यो। एउटा जस्तै यहाँ बाहिर सानो सानो यो के भन्छ डस्टबिन मात्रै राखेर भएन होइन, कि त एउटा के भन्छ गार्बेज उठाउने एउटा पिकअप ठाउँ हुनु पर्यो होइन, जहाँ चाहिँ गएर चाहिँ हामीले चाहिँ गार्बेज डिस्पोज गर्ने अनि उनीहरू आएर चाहिँ उठाउनु लाने सक्ने खालको त्यो खालको चाहिँ एउटा माहौल हुनु पर्यो होइन।
ओ
त्यो चाहिँ फेरि एसेन्सियल कुरा हो। अनि प्लस कस्तो भन्दाखेरि अब यहाँ चाहिँ अब मलाई त्यति साह्रो मैले देखेको छुइनँ, तर यो यतिको राम्रो बनाएपछि चाहिँ यो ठाउँमा चाहिँ होइन क्लिनरहरू हटाएर टोइलेट बाथरुमदेखि लिएर होइन तपाईँको यो फ्लोरहरू हुन्छ होइन सफा गरिराख्ने होइन, त्यो ड्युटीमा दुईवटा सिफ्ट राखेर हुन्छ कि होइन कसरी हुन्छ, उनीहरूले चाहिँ व्यवस्था गरेर भने झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
बस पार्कको बस स्ट्यान्डको यो होटल जुन चाहिँ खाना चुलाहरू हेर्नुहोस् है, अत्यन्त व्यवस्थित, अत्यन्त सफा रहेको छ र यहाँ देखिरहनु भएको छ र अत्यन्त सहुलियतमा खाना पनि रहेछ। यो यहाँले भनिहाल्नुभयो अघि नै होइन। यो धरान उपमहानगरपालिका बस पार्कको कार्यालय हुनेछ। अत्यन्त गजबको यो होटलसँगै अब म तपाईँलाई यतातिर चाहिँ new bus park fast food and खाजा घर लेखिएको यो रेस्टुरेन्ट पनि तयार हुँदैछ होइन। यहाँ के के खाना पाइन्छ भन्ने कुरा तपाईँले फोटोबाट देखिहाल्नुभयो र यो पनि तीव्र गतिमा तयारी भइरहेको छ भने सटरहरू पनि अत्यन्त गजबले लागिरहेका छन्। वार्षिक 1 करोड 10 लाख रुपियाँमा जति लागतमा चाहिँ यो अहिले ठेक्का लिएको यो बस पार्क अहिले अझै पनि कति ठाउँमा यो दोकानहरू पार्टिसन गरेर बनाइँदैछ। दर्शक महानुभाव, तपाईँहरूलाई यसरी देखाइरहेको छु जुन बस पार्क यो धरान 8मा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको यो बस पार्क भानुचोकभन्दा कता हो कता राम्रो छ, सहज पनि छ। तर के गर्ने अब कोही कोही के के समस्याका कारण चाहिँ अनेक लफडाहरू आइपर्छन्। तर बजारभन्दा अलिकति मुख्य बजारभन्दा केही बाहिरतिर यो बस पार्क हुँदाखेरि चाहिँ यो क्षेत्रको पनि विकास हुनेछ होइन। अत्यन्त सुन्दर संरचना, अत्यन्त सुन्दर यति गजबको टर्मिनल बनेको छ। यो टर्मिनल एउटा हाम्रो लागि नमुना पनि बनेको म यहाँलाई जानकारी गराउँछु र धरानको नयाँ बस पार्क यसरी सञ्चालन भइरहेको यहाँलाई जानकारी गराएँ। यो बिचमा जेब्रा क्रसिङले अझ सुन्दरता मात्र होइन, सुरक्षा, यात्रुहरूलाई सुरक्षित रूपमा क्रस गर्ने ठाउँ पनि बनेको छ। यो यतातिर काँकडभिट्टा जाने बसहरूको लाइन। यस्तो अपाङ्ग मैत्री शौचालय पनि रहेको छ यहाँनिर होइन। र अहिले नगरपालिकाबाट शौचालयको लागि पैसा पनि सङ्कलन सुरु भइसकेको रहेछ, यहाँले देखिरहनु भएको छ। यो अहिले यतातिर साँच्चै टर्मिनल हाउस जस्तै अनुभूत हुने गरी यहाँ पसल पनि छ यसरी। र मुनि तपाईँहरूलाई देखाउँछु जुन पार्किङ छ मुनि, यतातिर चाहिँ यो मुनि पार्किङ पनि छ। यता लिएर जाँदैछु अन्डरग्राउन्ड पार्किङ। ल अब सुरु भयो पार्किङ यतातिर यसरी। सुरक्षित अत्यन्त गजबको पार्किङ दर्शक महानुभाव यहाँ है, घाम पानीले केही नहुने यस्तो पार्किङ पनि रहेको छ। यहाँ उहाँहरू आउँदै हुनुहुन्छ यसरी टक्कसँग। र अन्डरग्राउन्ड पार्किङको दृश्य तपाईँलाई आज यसरी देखाइरहेको छु। र यहाँबाट निस्किने फेरि प्रवेश गर्ने निस्किने ठाउँहरू। माइकिङ भइरहेको छ। ल हेर्नुहोस्। अहिले चाहिँ माइकिङ गरेर पालो बोलाउँदै हो तपाईँहरू? त्यसै गरिरहेको छ होइन? ओहो ल माइकिङ गर्दै हो।
हजुर।
कस्तो छ अहिलेको तपाईँहरूको यहाँ बस पार्कमा?
कस्तो भन्नु अब खै अहिले छैन नि, दिनभरिमा 800-900 हुन्छ।
800-900। कति बाहिर बस्नुपर्ने, कति भित्र बस्नुपर्ने?
यस्तो तेल हाल्दा यस्तो चाहिँ पाँचवटा भित्र हुन्छ, अरू यहाँ हुन्छ।
हजुर
पालो लाग्यो भने यहाँबाट पालो लाग्यो भने लागिहाल्यो, लागेर उहाँबाट लाग्यो भने चाहिँ उहाँ कतिवटा टेम्पोहरू हुन्छ नि खालि, त्यति टेम्पो फेरि यहाँबाट जाने उता जाने।
हजुर हजुर। उहाँ भन्नाले पल्लोपट्टि, ए पल्लोपट्टि टेम्पो स्ट्यान्ड छ।
त्यहाँ पनि छ पाँचवटा, त्यहाँ पाँचवटा टेम्पो, पाँचवटा सफारी छ।
ए भानुचोक र यहाँ कति सजिलो भएको छ कि अप्ठ्यारो भएको छ?
हामीलाई नि भानुचोक धेरै सजिलो थियो, किनभने त्यहाँ भानुचोकमा तपाईँको अब गाडीमा दौडिनेहरू हुन्थ्यो।
हजुर
अब यहाँनिर त के भने तपाईँको 5वटा टेम्पो भित्र छिर्यो, 5वटा सवारी छिर्यो।
हजुर
अब मान्छेले के भने 40 टेम्पोको भाडा 200 रुपियाँ छ, अब सफारीमा आउनु 30 रुपियाँ गोटा भनिदिन्छ। अब त्यो 30 रुपियाँ गोटामा हामीलाई भान्चो जानु त पोसाएन, पोसायो त।
त्यस्तो हो अहिले
तेलको भाउ पनि 200 रुपियाँ लिटर छ होइन। हामीलाई भान्चोसम्मको 40 रुपियाँसम्म गरिदियो भनेदेखि धेरै सहुलियत हुन्थ्यो कि भन्ने कुरा। अब सफारीमा 4जना मान्छे छ, टेम्पो 3जना मान्छे अट्छ।
तर एउटा चाहिँ कस्तो को टेम्पो कहाँ गयो भने थाहा चाहिँ पाइने रहेछ कि यहाँबाट होइन। यो चाहिँ साह्रै राम्रो र अर्को कुरा भिजिनु त परेन भित्र बसे चाहिँ।
एकदम थाहा पाइन्छ। अब भित्र बसेर अब त बोलेर यस्तो झुन्डी गाडीमा झुन्डी एक दुईजना छाडा टेम्पोहरू छ।
हजुर।
तिनीहरूलाई चाहिँ तहमा ल्याउनुलाई अब यहाँ प्रयास भइरहेछ अहिले।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम प्रदीप तामाङ, धरान 7 हो।
हजुर, यहाँको त?
मेरो बुद्ध सुनगर, धरान 19।
धरान कति? हस्, thank you.
तेल खाने गाडी हो।
नगरपालिकाको भाडा दर पनि यसरी कायम गरिएको रहेछ
के अरे त्यहाँनिर जुन 5वटा टेम्पो बसेको छ नि, मान्छे लानु पर्छ क्या।
बेहोराली 100 रुपियाँ हान्दैछ, 100को भाडा कहाँबाट छ नि?
त्यसले छान्दै छान्दै लान्छ नि, सफारीमा जाँदैन गोटाबन्दी।
है।
अब घोपाके पनि नलाने अरे, 150 को
यसमा त्यो सफारीको संचालक एउटा लीला सेठ भन्ने हुन्छ, धरान 11को।
अब एउटा यहाँ के भन्दै हजुर हजुर,
उहाँहरूले यहाँ मैले सुनेको अन्त स्टिकर लिएर एउटा टेम्पोले 1000 रुपियाँ सफारीमा बेच्ने, त्यो टाँस्यो भने मात्रै यहाँ बस्नु पायो,
किन त्यो टाँस्नु पर्ने
पालो हामीले चाहिँ छाडा गाडीहरूलाई चाहिँ यहाँ नदिने, हामी प्रालीमा कि दर्ता भएर बस्नु पर्यो होइन।
नदिएको यहाँ हामीलाई हुनु भएर गयो मात्रै गाडी यहाँ बस्नु पाउने।
अब सबैलाई चाहिँ अब यहाँनिर ल्याएर राख्दा त तररा इटरीको काला बन्जारको टेम्पोहरू पनि आएर पालो बस्छ नि त।
भने स्टिकरको कालो बजारी भएछ यहाँ
काला बजारी
कालो बजारी हजुर।
है। ल, 1000 रुपियाँ भनेको त स्टिकरको काला बजारी
पैसाको भनौँ न 1000 रुपियाँ भनेर
स्टिकर बेचेपछि अनि यहाँ प्राली
हो नि त। तपाईँले नगर प्रहरीले भन्नुभएको छैन यो कुरा?
हामीले अब अहिले भर्खरै थाहा पायौँ।
थाहा पायौँ यो कुरा चाहिँ अब भोलि मिटिङ छ भन्ने कुरा चाहिँ त्यसमा उठ्छ होला।
अब यो कुरा अहिले भर्खर अनि उहाँ जलधारको अध्यक्षले पनि उतै भन्यो।
हाम्रो चाहिँ बकाइदा सङ्घहरू दर्ता भएर नगरपालिकामा सबै बकाइदा दर्ता भएको छ कि सस्तो मस्त अब गरिब दुखीहरूलाई होइन, सस्तो
हजुर, ए ए हस्, धन्यवाद है त तपाईँहरूलाई। र टेम्पो व्यवसायीहरू अब उहाँहरूसँग मैले कुराकानी गरेँ। र यहाँ चाहिँ अहिले एउटा चाहिँ के समस्या छ भन्दा स्टिकर चाहिँ काला बजारी जस्तै कस्तो हुन्छ त्यो स्टिकर चाहिँ, खोइ देखाउनुहोस् त। ए
यो सस्तो, यो सुरक्षित यहाँ प्राली भयो।
यही त हो, यसमा होइन?
यस्तै यस होइन, यो हाम्रो यो अर्कै कम्पनी हो, त्यस तर सबैजना कम्पनी मिलेर बसेको छ।
ए हजुर हजुर,
यो
छाता सङ्गठन भएर बसेको छ अहिले।
भनेपछि उनीहरू चाहिँ त्यो टाँस्यो भने स्मार्ट बसमा बस्न पाउँछ भन्छ।
बस्नु पाउने भन्दै अर्को त्यहाँ 100 हजारमा बेच्दै तिनीहरूलाई यहाँ राख्दै गरिरहेको छ क्या।
यो बिना
ए
गाडी धेर भयो, त्यही भएर
दर्ताको तपाईँको बिना दर्ताहरू प्रालीमा दर्ता नभएकोहरू जुन चाहिँ अहिले चल्खेल त्यसरी भइरहेछ क्या सर।
प्रालीमा दर्ता नभएको। ए यो
चल्खेल चाहिँ त्यही भएकोले सर
कतिपय हामी
नगरपालिकाले के गरिदिनुपर्छ यो बारेमा?
यो हामीलाई चाहिँ लाग्छ छाडा गाडीहरूलाई ती सबैलाई समेटेर राखिदिनु पऱ्यो।
प्रालीमा।
ए संस्थामा दर्ता गर्नु पर्यो,
अनि बिलबुक सिलबुक हुन्छ नि गाडीको फेल भएको, त्यो त आउनु दिनु भएन होइन। पछि बाइचान्स दुर्घटना हुँदाखेरि त्यो सफारीले के गरेर पक्रेर यो दुर्घटना यो गर्ने उपचार गर्ने, त्यस्तोलाई चाहिँ कारबाही पनि गर्नु पऱ्यो र एकदम छानबिन हुनु पऱ्यो। लाइसेन्स नभएको ड्राइभरलाई धेरैभन्दा धेरै कारबाही गर्नु पऱ्यो। साथमा कागजपत्र बिलबुक चेक अहिले भएको छैन।
त्यो चेक हुँदैन है।
अहिले हिजो अघि मैले त्यहाँ देखेँ तपाईँको यो उसमा 30वटा सवारी पक्रेर त्यही लाइनमा त्यहाँ चेकिङ जरिवाना काटिँदै थियो।
हजुर,
अब टेम्पोहरू पनि कतिको लाइसेन्सहरू नभएको छ, त्यतिबेला चाहिँ अलिक कारबाही गरेर अलिक कम हुन्छ भन्ने भावना हाम्रो।
लाइसेन्स छ कि छैन चेक गर्नु पर्यो।
हजुर, हस्।
हस्, धन्यवाद। दर्शक महानुभाव, यहाँ एउटा स्टिकरको कुरा आयो। धरान उपमहानगरपालिकाको ध्यान यसमा जाओस् र मजदुरहरूले अथवा यहाँको टेम्पो व्यवसायले भन्नुभएको कुरा। र अर्को कुरा एउटा गजबको कुरा उहाँहरूले के राख्नुभयो भन्दा टेम्पो चालकहरूमा चाहिँ जुन खालको लाइसेन्स छ छैन त्यो पनि चेक गरियोस् भन्ने कुरा गर्नुभयो। दर्शक महानुभाव, आज तपाईँलाई स्मार्ट बस पार्कले पुऱ्याएँ र स्मार्ट बस पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? मन परेको खण्डमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् र यो बस पार्कमा अरू के सुधार गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख गरिदिनुहोस् भन्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ बस पार्क हो, तपाईँहरू आउँदाखेरि अलिकति अलमल त हुन्छ, तर यहाँनिर आएर बुझ्दा सोच्दाखेरि चाहिँ तपाईँलाई धेरै सहज हुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।